Hi all, in this video we will study about absolute value or modulus of a real number. Very important topic. So let's see. Okay, सबैभन्दा पहिला एब्सोल्युट भ्याल्यु भनेको के हो, कुनै पनि रियल नम्बरको एब्सोल्युट भ्याल्युलाई कसरी डिफाइन गरिन्छ। सो पहिलो पोइन्टमा the absolute value of a real number x, मान्नुहोस् कुनै x भनेको एउटा रियल नम्बर हो भने यसको एब्सोल्युट भ्याल्युलाई डिनोट गर्ने या लेख्ने तरिका हुन्छ। यसरी दुईवटा धर्का तानेर लेखिन्छ, एब्सोल्युट भ्याल्यु अफ x भनेर पढ्ने हो यसलाई। सिधा लाइन खिच्नु होला, यसरी ब्राकेट बनाउनु हुँदैन, यस्तो बाङ्गो लेख्नु हुँदैन है, सिधा लेख्ने। एन्ड is defined as, र यसको डेफिनेसन के हुन्छ, एब्सोल्युट भ्याल्यु अफ x बराबर दुई तरिकाले डिफाइन गर्न सकिन्छ। पहिलो यसको डेफिनेसन हुन्छ x, दोस्रो यसको डेफिनेसन हुन्छ माइनस x। x कुन बेला हुन्छ? जब x greater or equal to 0 हुन्छ। ग्रेटर अर इक्वल टु 0 को हमेसा मिनिङ हुन्छ नन नेगेटिभ, ठिक छ। नन नेगेटिभ भन्नाले या त 0 या त पोजिटिभ है, अनि लेस देन 0 को मतलब हुन्छ नेगेटिभ, सबै माइनसवाला सङ्ख्याहरू। सो यसले के भन्दैछ भन्दाखेरि यदि x भनेको एउटा नन नेगेटिभ नम्बर हो भने एब्सोल्युट भ्याल्यु अफ x बराबर कति हुन्छ? x नै हुन्छ, सेम भइहाल्छ यो, ठिक। अनि यदि x भनेको एउटा नेगेटिभ नम्बर हो भने एब्सोल्युट भ्याल्यु अफ x बराबर के हुन्छ? माइनस x हुन्छ। एक्जाम्पलबाट यसलाई यसरी बुझ्नुहोस्, जस्तै मैले यहाँनिर एब्सोल्युट भ्याल्युभित्र 5 लेखेँ भने 5 कस्तो नम्बर हो? पोजिटिभ नम्बर हो कि होइन? नन नेगेटिभ भन्नुहोस्, अहिलेको लागि पोजिटिभ भनिदिनुहोस्। सो यसको एन्सर कति हुन्छ? 5 नै हुन्छ डाइरेक्टली। तर मैले एब्सोल्युट भ्याल्युभित्र माइनस 5 लेखेँ भने यो कस्तो नम्बर हो? नेगेटिभ नम्बर हो। सो नेगेटिभ नम्बरलाई पोजिटिभ बनाउनको लागि के गर्नुपर्छ? यसलाई माइनसले मल्टिप्लाई गरिदिनुपर्छ हामीले फेरि। सो माइनस माइनस प्लस भएर यो के भइहाल्छ? 5 भइहाल्छ। यही भन्न खोजेको यसले, ठिक छ। हामी सिम्पल भाषामा के बुझ्छौँ भन्दाखेरि एब्सोल्युट भ्याल्युभित्र जब पनि कुनै नम्बर यहाँनिर पस्छ त्यो हमेसा के भएर बाहिर निस्किन्छ? नन नेगेटिभ, मतलब त्यसको साइन हमेसा इग्नोर गरिन्छ, केवल तपाईँले भ्याल्यु मात्र लेख्ने हो। सो अबदेखि फास्ट यसरी लेख्नु होला, एब्सोल्युट भ्याल्यु अफ 6 भनेको 6, एब्सोल्युट भ्याल्यु अफ माइनस 6 भनेको पनि 6, ठिक छ। हमेसा तपाईँले नम्बर मात्र लेख्ने हो, साइन चाहिँ पोजिटिभ राखेर, ठिक। अनि सेकेन्ड पोइन्ट एकदम simple, absolute value is always non negative. भर्खर हेऱ्यौँ हामीले, एब्सोल्युट भ्याल्यु निकाल्दाखेरि कहिले पनि माइनसमा एन्सर आउन सक्दैन, सो त्यो हमेसा नन नेगेटिभ रहन्छ। र फाइनली थर्ड पोइन्टमा एब्सोल्युट भ्याल्युलाई हामी मोडुलस पनि भन्न सक्छौँ, सर्टमा मोड भनिन्छ या म्याग्निट्युड पनि भन्न सकिन्छ, ठिक छ। यो खासमा एब्सोल्युट भ्याल्युले तपाईँको डिस्टेन्स फ्रम ओरिजिन बुझाउँछ कि, डिस्टेन्स फ्रम ओरिजिन, ओरिजिन भन्नाले जिरो, रियल नम्बरको केसमा जिरो भन्छौँ हामी। सो डिस्टेन्स फ्रम ओरिजिन बुझाउने काम गर्छ एब्सोल्युट भ्याल्युले। जस्तै यसरी बुझ्नुहोस्, तपाईँ यहाँनिर उभिनु भएको छ, मैले तपाईँलाई भने आफ्नो राइट डाइरेक्सनमा या इस्ट डाइरेक्सनमा तपाईँ 5 मिटर हिँड्नुहोस्। सो तपाईँ कुन डाइरेक्सनमा हिँड्नुहुन्छ? यो डाइरेक्सनमा हिँड्नुहुन्छ 5 मिटर। सो तपाईँले कति डिस्टेन्स कभर गर्नुभयो? प्लस 5 मिटर। प्लसले के बुझाउँछ? Right direction. अब यदि मैले तपाईँलाई यस्तो भनेको भए 5 मिटर हिँड्नुहोस् तर लेफ्ट डाइरेक्सनमा या वेस्ट डाइरेक्सनमा, सो तपाईँ यतापट्टि हिँड्नुहुन्थ्यो 5 मिटर। सो डिस्टेन्स त तपाईँले 5 मिटर नै कभर गर्नुभयो, तर डाइरेक्सन यो नेगेटिभ भएको हुनाले या लेफ्ट भएको हुनाले हामी यसलाई माइनस 5 भनिदिन्छौँ, तर डिस्टेन्स त 5 नै हो नि, होइन? सो केवल एब्सोल्युट भ्याल्युले कसलाई रिप्रेजेन्ट गर्छ? म्याग्निट्युडलाई। उसले तपाईँको साइनलाई हेर्दैन। अब तपाईँ आफ्नो हाइट माथिदेखि तलसम्म नाप्नु या तलदेखि माथिसम्म नाप्नु, तपाईँको हाइट त त्यति नै रहने हो नि, है। सो सेम कुरा हो है त, यहाँनिर डिस्टेन्स हमेसा पोजिटिभ हुन्छ, चाहे तपाईँ त्यसलाई लेफ्टबाट नाप्नुहोस् या राइटबाट नाप्नुहोस्, है। ओके, अब यहाँनिर केही इम्पोर्टेन्ट प्रपर्टिज छन् हामीसँग एब्सोल्युट भ्याल्युको। हुन त योभन्दा बाहेक अरू पनि हुन्छ, तर यति काम लाग्ने हो हामीलाई हिसाब गर्दाखेरि, सो यति याद गर्नु होला तपाईँ। ए नम्बरमा यसले के भन्दैछ, यदि x भनेको एउटा रियल नम्बर हो भने फर्स्ट ए नम्बरमा absolute value of x greater or equal to 0, मतलब नन नेगेटिभ। भर्खर हेऱ्यौँ हामीले, होइन, नयाँ कुरा केही भएन। कुनै पनि नम्बरको एब्सोल्युट भ्याल्यु हमेसा के हुन्छ? या त 0 हुन्छ। 0 कुन केसमा हुन्छ? यदि 0 कै एब्सोल्युट भ्याल्यु निकाल्दै हुनुहुन्छ भने 0 हुन्छ, ठिक। अनि अरू कुनै पनि नम्बरको तपाईँ एब्सोल्युट भ्याल्यु निकाल्दै हुनुहुन्छ भने त्यो हमेसा पोजिटिभ आउँछ। सो 0 र पोजिटिभको कम्बिनेसनलाई हामी नन नेगेटिभ भन्छौँ, ठिक। अनि बी नम्बरमा absolute value of x square बराबर एक्स स्क्वायर। यसले भन्न खोजेको के हो भन्दाखेरि एब्सोल्युट भ्याल्यु अफ एक्सको स्क्वायर गर्नु र या खालि एक्सको स्क्वायर गर्नु, दुईटैको एन्सर सेम हुन्छ। सपोज मान्नुहोस् तपाईँले एक्सको भ्याल्यु एउटा लिइहाल्नुभयो, let's say -4। So सबसे पहिला त तपाईँ यो हेर्नुहोस्, एब्सोल्युट भ्याल्यु अफ एक्सको स्क्वायर निकाल्ने भने कति एन्सर हुन्छ? एक्सको ठाउँमा हामी -4 राखिदिन्छौँ, त्यसको स्क्वायर। सो -4 को एब्सोल्युट भ्याल्यु भइहाल्छ +4, +4 को स्क्वायर कति भइहाल्यो? 16। यदि हामीले उत्तिकै स्क्वायर निकालेको भए के हुन्थ्यो?
एक्स स्क्वायर बराबर हामी यसरी लेख्थ्यौँ, ब्राकेट लगाएर -4 को स्क्वायर, यो पनि हुन्थ्यो 16। बराबर आइरहेछ कि आइरहेछैन? आइरहेछ। सो यसको मतलब एब्सोल्युट भ्याल्युको स्क्वायर गर्नु या त यत्तिकै नर्मली स्क्वायर गर्नु, दुइटैको एन्सर के हुन्छ? सेम हुन्छ है त। सी नम्बरको एउटा भेरी इम्पोर्टेन्ट प्रपर्टी, एकदमै इम्पोर्टेन्ट, यसले के भन्छ भन्दाखेरि यदि तपाईँलाई absolute value of x less than a टाइपको कुनै रिलेसन दिएको छ, यहाँनिर साइन हेर्नु होला स्पेसली लेस देन। सो यदि absolute value of x less than a टाइपको कुनै रिलेसन दिएको छ भने यसलाई हामी यसरी लेख्न सक्छौँ, minus a less than x less than a। So absolute value हटाउने तरिका हो यो खासमा, ठिक छ। यहाँनिर ए भनेको के हुन्छ? एउटा पोजिटिभ नम्बर हुन्छ। कसरी यसको एप्लिकेसन गरिन्छ त्यो हामी हेर्नेछौँ एक्जाम्पलमा। सो खालि यति बुझ्नुहोस् कि यदि absolute value of x less than a छ भने यसलाई लेख्ने तरिका हुन्छ minus a less than x less than a, एकचोटि नेगेटिभ, लास्टमा पोजिटिभ र एक्स बिचमा। अच्छा, यहाँनिर यस्तो पनि हुनसक्छ, absolute value of x less or equal to a पनि हुनसक्छ। यो लेस देनको ठाउँमा less or equal to a भयो भने यसलाई लेख्ने तरिका हुन्छ minus a less or equal to x less or equal to a, ठिक छ। जे साइन यहाँ दिएको छ त्यही साइन लगाउनु होला। त्यस पछाडि डी नम्बरको अर्को एउटा इम्पोर्टेन्ट प्रपर्टी कि लेस देन भएपछि त यसरी लेखिन्छ, ठिक छ। ग्रेटर देन भएपछि कसरी लेख्ने त? सेमै कुरा हो। ग्रेटर देन भएपछि दुई पार्टमा ब्रेक गर्नुपर्छ यसलाई यसरी, x greater than a or x less than minus a, यसरी ब्रेक गरिन्छ, ठिक छ। सो यस्तो टाइपको कुनै पनि इनइक्वालिटी यदि हामीलाई दियो भने यसलाई हामी दुई तरिकाले ब्रेक गर्छौँ, x greater than a or बिचमा अर है त, एन्ड होइन, x less than minus a, ठिक। ओके, अब हामी हेर्छौँ कसरी यसको एप्लिकेसन गर्ने। सो केही सिम्पल इक्जाम्पलबाट सुरु गरिरहेछौँ हामी। एक्जाम्पल 1, यदि x को भ्याल्यु -4 हो र y को भ्याल्यु 3 हो भने यो तीनवटा कुरा चेक गर्नुहोस्, भेरिफाई गर्नुहोस्, ठिक छ। जस्तै ए नम्बरमा अब हामीले यसलाई LHS RHS लेखेर भेरिफाई गर्ने हो। सो सबसे पहिला LHS लेख्नुहुन्छ, के छ त्यसमा? Absolute value of x plus y यो छ। सो x को भ्याल्यु राख्नुहुन्छ -4 जो क्वेसनमा दिएको छ, y को भ्याल्यु दिएको छ हामीलाई 3। पहिला भित्रको काम गर्ने, -4 प्लस 3 कति हुन्छ? -1। अनि -1 को एब्सोल्युट भ्याल्यु कति हुन्छ? +1। सिम्पल है। अब RHS लेख्नुहुन्छ। RHS मा छ absolute value of x plus y, छुट्टा छुट्टै छ यो। x को भ्याल्यु राख्नुहुन्छ -4, y को भ्याल्यु राख्नुहुन्छ 3। -4 को एब्सोल्युट भ्याल्यु +4, 3 को एब्सोल्युट भ्याल्यु 3, राइट? 4 प्लस 3 7। यसले भन्न खोजेको खासमा के हो ए नम्बरको? यसले भन्न खोज्दैछ यदि तपाईले यसको absolute value of x plus y निकाल्नुभयो भने यसको एन्सर या त कम आउँछ या बराबर आउँछ। कोसँग? Absolute value of x plus y सँग। सो हेर्नुहोस्, पहिला हामीले LHS अथवा यसको एन्सर निकाल्दाखेरि कति आयो? 1 आयो। RHS को एन्सर निकाल्दाखेरि 7 आयो। के LHS को एन्सर RHS भन्दा कम या बराबर आएको छ? यस आएको छ, कम आएको छ, ठिक छ अहिलेको लागि। सो अहिलेको लागि के भयो? सही भयो, ठिक। So therefore x plus y is less or equal to absolute value of x plus absolute value of y, verified, ठिक छ, एकदम सजिलो। अब सेकेन्डमा बी नम्बरमा सेमै हो, माइनसको लागि LHS लेख्नुहुन्छ सुरुमा, absolute value of x minus y भयो, भ्याल्यु राख्नुहोस्, x को ठाउँमा -4, y भनेको 3, पहिला भित्रको काम -4 र -3 -7, -7 को एब्सोल्युट भ्याल्यु +7, यो LHS को एन्सर भयो। अब RHS तिर जानुहुन्छ, absolute value of x minus absolute value of y, so यो हुन्छ -4 माइनस 3, -4 को एब्सोल्युट भ्याल्यु +4, 3 को 3, 4 माइनस 3 1। यसले के भन्दैछ? LHS को एन्सर RHS भन्दा या त बढी आउँछ या बराबर आउँछ। अहिलेको लागि के आयो? बढी आयो कि आएन? LHS को एन्सर 7 हो, RHS को एन्सर 1 हो। So 7 is greater than 1। So हामी के भन्न सक्छौँ? Absolute value of x minus y is either greater or equal to absolute value of x minus absolute value of y, verified, ठिक। लास्ट सी नम्बरको LHS equals to absolute value of xy, यो मल्टिप्लिकेसनमा छ। सो x को ठाउँमा -4, y को ठाउँमा 3, त यो हुन्छ हाम्रो -12 भित्रपट्टि र -12 को एब्सोल्युट भ्याल्यु हुन्छ +12। RHS मा दुईटै अलग अलग छन्, absolute value of x into absolute value of y हो यो। सो -4 इन्टु 3, त -4 को एब्सोल्युट भ्याल्यु +4 इन्टु 3 को एब्सोल्युट भ्याल्यु 3, 4 इन्टु 3 is 12। Same आयो कि आएन? सेम आयो, बराबर आउनु पर्यो। सो यसले भन्दैछ बराबर आउँछ, न कम न बेसी, ठ्याक्कै बराबर आउँछ। हेन्स भेरिफाइड, यो पनि बराबर आइहाल्यो। So absolute value of x y बराबर absolute value of x into y, ठिक छ, यो पनि भेरिफाइड भयो। सो खालि भ्याल्यु राखेर चेक मात्र गर्ने, कहिलेकाहीँ 2 मार्क्सको सोध्न सक्छ, ठिक छ। ओके, एक्जाम्पल 2 हेर्नुस्। सल्भ गर्ने हामीले, सल्भको मतलब x को भ्याल्यु निकाल्ने हो। So absolute value of 3x plus 2 बराबर 5। मेन कुरा हमेसा यो एब्सोल्युट भ्याल्युवाला क्वेसनमा यो बिचको साइनलाई एकदम तपाईँ ध्यान दिएर हेर्नुहुन्छ, this is very important है त। साइनकै आधारमा सल्भ हुन्छ है त। सो कहिले पनि is equal to साइनमा कुनै एब्सोल्युट भ्याल्युवाला क्वेसन दिएको छ भने यसलाई सल्भ गर्ने तरिका यो हुन्छ। पहिला त हामीले क्वेसन लेख्यौँ 3x plus 2 बराबर 5 भनेर, ठिक। सो हेर्नुहोस् यहाँनिर यदि is equal to sign छ भने तपाईँले के गर्ने हो, सिधा सिधा यो एब्सोल्युट भ्याल्युको साइन हटाउने, सिधै हटाइदिने नेक्स्ट लाइनमा, तर फ्रीमा हटाउन पाइँदैन। यसको लागि व्यवस्था तपाईँले यता राइट ह्यान्ड साइडमा गर्नुपर्छ। के गर्ने, 5 को अगाडि प्लस माइनस साइन लगाउने। अघि नै हामीले एब्सोल्युट भ्याल्युको डेफिनेसन हेऱ्यौँ। एब्सोल्युट भ्याल्यु बराबर या त एक्स हुन्छ या माइनस एक्स हुन्छ, दुइटै हुन्छ कि हुँदैन? या त प्लस हुन्छ या माइनस हुन्छ, दुइटै हुन्छ। सो यसलाई कम्बाइन्ड रूपमा के लेख्न सक्छौँ हामी, प्लस माइनस एक्स। सो यसको मतलब यदि हामीले एब्सोल्युट भ्याल्यु साइन हटाउनु छ भनेपछि के गर्नु पर्यो, त्यसको लागि राइट ह्यान्ड साइडमा प्लस माइनस साइन दिनुपर्छ। तर सबै क्वेसनमा होइन, कुन क्वेसनमा, जहाँनिर यो बिचमा is equal टूको साइन दिएर हामीलाई एक्सप्रेसन दिएको हुन्छ। इक्वालिटीको केसमा मात्र यस्तो हुन्छ प्लस माइनस है, अरूमा हुँदैन। अरूमा कसरी गर्ने त्यो हेर्छौँ हामी। अब के गर्ने, पहिला पोजिटिभ साइन लिने, टेकिङ पोजिटिभ साइन, अनि यतापट्टि म लेखिरहेको छु टेकिङ नेगेटिभ साइन। दुईवटा एन्सर आउँछ यसको, obviously taking negative sign. So यदि हामीले पोजिटिभ साइन लियो भने यो हुन्छ 3x plus 2 is equal to 5, र नेगेटिभ साइन लियो भने यो हुन्छ 3x plus 2 is equal to minus 5। Okay, अब चाहिँ म डाइरेक्ट लेखिरहेको छु यहाँनिर। पहिला त यो 2 यता गएर घटिहाल्छ, 5बाट 2 घट्यो 3, अनि यो 3ले डिभाइड भइहाल्छ। सो एक्सको भ्याल्यु आउँछ 1। यतापट्टि के हुन्छ हाम्रो, यो 2 यता गएर घट्छ, सो माइनस 5बाट माइनस 2 घट्यो भने माइनस 7 हुन्छ, ठिक छ। अनि यो 3 डिभाइडमा जान्छ, सो एक्सको भ्याल्यु आउँछ माइनस 7 बाई 3। सो कतिवटा भ्याल्यु निस्क्यो एक्सको, दुईवटा, एउटा 1 एउटा माइनस 7 बाई 3। यही तपाईँको के हो, एन्सर हो है। लास्टमा कोही कोही यसलाई यसरी पनि लेख्छ, x is equal to bracket लगाएर 1 या त माइनस 7 बाई 3, ठिक छ। यस्तो सेटको फर्ममा पनि लेखिदिन्छ नै त। नेक्स्ट एक्जाम्पल, सल्भ, फेरि सल्भ गर्ने सेमै हो, एब्सोल्युट भ्याल्युवाला क्वेसन। यो मेन साइन हेर्नु, यसमा फोकस दिने हामीले, कस्तो साइन छ, ग्रेटर देन, राइट। यसको सट्टा यो पनि हुन सक्थ्यो, प्रोसेस सेम रहन्छ, ठिक छ। कन्फ्युज नहुनु होला है त। ग्रेटर छ भने ग्रेटर लेख्दै जानुहोस्, ग्रेटर अर इक्वल टु छ भने ग्रेटर अर इक्वल टु लेख्दै जाने हामीले, ठिक। ओके, सो यसलाई सल्भ गर्ने तरिका, पहिला हामीले क्वेसन सार्यौँ 2x minus 7 greater than 3 भनेर। अघि नै हामीले एउटा प्रपर्टी हेऱ्यौँ कि absolute value of x greater than a वाला कुनै पनि क्वेसन आयो भने यसलाई यो तरिकाले लेख्न सकिन्छ दुई पार्टमा, या त x greater than a or x less than minus a, ठिक। अनि यहाँनिर यदि x greater or equal to a भयो भने त्यही हिसाबले एडजस्ट गर्नु होला। यसको के बन्छ, या त x greater or equal to a yeah x less or equal to minus a, ठिक छ। साइनहरू मिलाउन जान्नु पर्यो अब। सो यहाँनिर तपाईँ सिधा सिधा के लेख्नुहुन्छ, आइदर यो प्रपर्टीले भन्न खोजेको के हो म सम्झाइरहेको छु कि कहिले पनि ग्रेटर देन वाला क्वेसन आयो भने पहिला त तपाईँ यो भित्रको चिज लेख्नुहुन्छ 2x minus 7 same लेख्ने, यो एब्सोल्युट भ्याल्युको साइन हटाएर, अनि ग्रेटर देन 3 जस्ताको त्यस्तै क्या, एज it is. हेर्नु कति सजिलो छ, पुरै सेमै सार दिने हो। ग्रेटर अर इक्वल टु भएपछि ग्रेटर अर इक्वल टु लेख्थ्यौँ हामी, अनि अर भन्नुहोस्, यो एउटा केस बन्यो है। अर भनेर फेरि यो भित्रको चिज लेख्नुहोस् 2x minus 7, र अब चाहिँ यो साइनलाई अपोजिट गर्नुहोस्, ग्रेटरको अपोजिट के हुन्छ, लेस, अनि यो नम्बर जुन छ यसको नेगेटिभ लेख्नुहोस्, त्यो हुन्छ माइनस 3। एकचोटि पोजिटिभ लेख्ने हो, पोजिटिभ लेख्दाखेरि ग्रेटर देन साइन, ग्रेटर देन साइनसँग पोजिटिभ लेख्ने, लेस देन साइनसँग नेगेटिभ लेख्ने, ठिक छ। बुझ्नुभयो कसरी ब्रेक गरिन्छ? बिचमा अर लेख्न चाहिँ नभुल्नु होला है त। अर सिम्प्लिफाई गर्नुहोस् अब यसलाई। सो 2x जस्ता हो त्यस्तै, अब माइनस 7 यता लगेर डाइरेक्ट जोड्नु छैन, यसमा अब सिधा सिधा गर्न मिलिहाल्छ। सो ग्रेटर देन यो माइनस 7 यता गएर जोडिन्छ, सो यो हुन्छ 10, र यहाँबाट हाम्रो एक्सको भ्याल्यु निस्किन्छ ग्रेटर देन 5। और अब यसको पालो माइनस 7लाई यता लगेर एड गर्नु, सो यो हुन्छ 2x less than 4 हुन्छ। यो माइनस 7 यता गएपछि प्लस 7, प्लस 7बाट माइनस 3 घट्यो 4, त यहाँबाट हाम्रो एक्सको भ्याल्यु निस्किन्छ लेस देन 2 है त। 4लाई 2ले डिभाइड गरेर 2। सो के के एन्सर आयो तपाईँको, या त एक्स ग्रेटर देन 5 या एक्स लेस देन 2। सो यही दुईवटा तपाईँको के हो, यसको सल्युसन सेट हो। या त एक्सको भ्याल्यु ग्रेटर देन 5 हुनु पर्यो अनि यो इनइक्वालिटी सेटिस्फाई हुन्छ, या त एक्सको भ्याल्यु 2 भन्दा कम हुनु पर्यो अनि यो इनइक्वालिटी सेटिस्फाई हुन्छ। Next example, absolute value same त्यही हो, 3x minus 4, यहाँ साइन हेर्नुहोस् के आइहाल्यो, लेस देन।
तीनटा एक्जाम्पल मैले तपाईँलाई बताएँ। सुरुमा is equal to, यसको लागि डाइरेक्टली प्लस माइनस लेखेर गरिन्छ। ग्रेटर देन या greater than or equal to, यसको लागि दुईटा कन्डिसन बनाउने आइदर अर लेखेर। अनि अब फाइनली आयो लेस देन या less than or equal to, यसको लागि कसरी गर्ने, यो सबसे इम्पोर्टेन्ट हो। Solution 3x minus 4 less than 8 लेख्ने, सिधा सिधा नेक्स्ट लाइनमा अर लेख्ने। ध्यान दिएर सुन्नु होला, लेस देन वालालाई कसरी सल्भ गरिन्छ। यसको लागि हामी यो प्रपर्टी युज गर्दैछौँ, absolute value of x less than a लाई लेख्ने तरिका हुन्छ minus a less than x less than a। ठिक, यही थियो त्यो प्रपर्टीमा। अब बुझ्नुहोस् के भन्दैछ, यो नम्बर तपाईँको लागि ए हो है त, यो ध्यान राख्नु होला। पहिला यो नम्बरको नेगेटिभ लेख्ने माइनस ए, सो 8 को नेगेटिभ के हुन्छ माइनस 8। फेरि यहाँनिर जुन साइन दिएको छ लेस देन, त्यो साइन लगाउने। यदि यहाँ less than or equal to भएपछि less than or equal to लेख्थ्यौँ हामी। अब यो बिचको कुरा जुन यो छैन, दुईवटा धर्का बिचमा जे एक्सप्रेसन छ त्यो लेख्ने 3x minus 4 है, फेरि लेस देन साइन लगाउने, अनि यो नम्बर अब सेम टु सेम पोजिटिभ रूपमा लेख्ने। ठिक छ, एकदम इजी छ। हेर्नुहोस्, खालि एकचोटि नेगेटिभ लेख्नु पर्यो, एकचोटि पोजिटिभ लेख्नु पर्यो, अनि यो बिचको कुरा बिचमा र साइन चाहिँ जस्तो क्वेसनमा दिएको छ, लेस छ भने less less, less or equal to छ भने लेस अर इक्वल टु। ठिक, अब यसलाई हामी सल्भ गर्छौँ। यो त पहिला पनि सिकाएको थिएँ, के गर्नुपर्छ, पहिला माइनस 4लाई काट्ने व्यवस्था गर्नु पर्यो। सो हामी प्लस 4 थपिरहेछौँ सबमा, minus 8 plus 4 less than 3x minus 4 plus 4 less than 8 plus 4। Reason लेख्न सक्नुहुन्छ, adding 4 to each term. त माइनस 8 प्लस 4 भनेको माइनस 4, यसमा 4 र 4 काट्यो 3x भयो, यसमा 8 प्लस 4 12। ठिक, फाइनली सबैलाई 3ले डिभाइड गरिदिने हो, यो 3ले। सो यसको एन्सर हुन्छ minus 4 by 3 less than x less than 4। यो तपाईँको एन्सर हुन्छ। 3ले डिभाइड गरिदिएको सबैलाई, अनि यति एन्सर भयो यसको। बुझ्नु पनि कुरो गाने कसरी ह्यान्डल गर्नुपर्छ अलग अलग केसेस। Is equal टुमा प्लस माइनस, ग्रेटर देनमा आइदर अर कन्डिसन, लेस देनमा चाहिँ यसरी ब्रेक गर्नुपर्छ हामीले। ठिक, अब तपाईँको नलेज टेस्टिङको लागि यहाँनिर केही DIY problem छन्, सबै केसेसहरू छन्, ध्यान दिएर गर्नुहोला, सहीसँग गर्नुहोला है। अब गल्ती गर्ने होइन, यसरी सम्झाएर तपाईँले गल्ती गर्नुभयो भने केही काम लाग्दैन त्यो। एक्जाममा तपाईँ नयाँ क्वेसन फेरि ह्यान्डल गर्न सक्नुहुन्न है त, फ्याक्ट हो त्यो। ओके, नेक्स्ट हेर्नुहोस्, यो अर्को important question, rewrite the following. रिराइटको मतलब दोबारा लेख्ने, यही चिजलाई दोबारा लेख्ने। कसरी? Without using absolute value or modulus sign. यो जुन मोडुलसको साइन क्वेसनमा दिएको छ यसलाई हटाएर लेख्नुहोस्। विदाउट युजिङको मतलब हटाएर, प्रयोग नगरेर लेख्ने। त यो त अहिले जस्तै हो, हेर्नुहोस् अहिलेकै क्वेसन हो, लास्ट क्वेसन जो तपाईँलाई मैले अहिले गराएँ भर्खर त्यही त हो नि यो। त सल्युसन लेख्ने सिधा सिधा 2x plus 7 less than 3 भनेर लेख्ने। लेस देनको साइन चाहिँ हेर्नुहोस् कसरी सिकाएको थिएँ, कसरी लेख्नुपर्छ लेस देनमा। पहिला यो 3 को माइनस लेख्ने, minus 3 less than sign, यो बिचको चिज लेख्ने 2x plus 7, फेरि लेस देन साइन, अब यो 3 जस्ता हो त्यस्तो लेख्ने। कति सजिलो छ। अब सल्भ गर्नुहोस्। सो यो प्लस 7लाई काट्नको लागि के चाहियो हामीलाई? माइनस 7 चाहियो। So minus 3 minus 7, 2x plus 7 minus 7 less than 3 minus 7 or minus 3 minus 7 minus 10। यो भयो 2x, यो भयो 3 माइनस 7 माइनस 4, यो र यो त गयो। अब के गर्नुहुन्छ, सबलाई 2ले डिभाइड गरिदिने हो। त यो भइहाल्छ माइनस 5, यो less than x less than minus 2, यो यसको एन्सर हो। सक्यो, सबलाई 2ले डिभाइड गरिदिएको हामीले। ठिक, यो एन्सर हो यसको। हेर्नुहोस् आन्सरमा एब्सोल्युट भ्याल्युको साइन लागेको छ छैन। So without using absolute value साइनको मतलब यसरी सिम्प्लिफाई गर्ने हामीले। ल अर्को हेर्नुहोस्, यहाँनिर लेस अर इक्वल टु पनि एउटा हालिदिएँ मैले होइन, फेरि गल्ती गरिदिनु होला। So 3x minus 2 less or equal to 5, same हो। पहिला 5 को नेगेटिभ लेख्ने, less or equal to same sign राख्नुहोस्। अब 3x minus 2 फेरि लेस अर इक्वल टु अनि प्लस 5। अब के गर्ने, सबैमा प्लस 2 जोड्ने। ठिक छ, सिम्प्लिफाई गर्नु होला। अब सो म डाइरेक्ट लेख्छु, यो हुन्छ minus 5 plus 2 minus 3, यो हुन्छ 3x, यो हुन्छ 5 प्लस 2 प्लस 7। अब सबलाई 3ले डिभाइड गरिदिने हो भने यो माइनस 1, यो x, यो 7 बाई 3, खतम एन्सर। एकछिनको काम हो। ठिक, बस यो वाला लाइन लेख्न आउनु पऱ्यो, यो लाइन बहुत इम्पोर्टेन्ट छ। अरू त के छ, जोड घटाउ गर्ने हो, अब त्यसमा गल्ती हुन्छ भनेपछि हुन्छ होइन, त्यो कसैले तपाईँलाई धेरै सिकाउनु पनि सक्दैन, अलिकति केयरफुल तपाईँले आफै हुनुपर्छ है त त्यसमा। ओके, यो चाहिँ एक्जामको लागि बढी इम्पोर्टेन्ट छ, धेरै जसो क्वेसन यस्तै टाइपको आउँछ। Rewrite the following using absolute value भन्दैछ यसले, अर मोडुलस साइन। अहिले भर्खर हामीले के गर्यौँ, हटाएर लेख्यौँ। ठिक, यसले भन्दैछ लगाएर लेख्नु, अब चाहिँ एब्सोल्युट भ्याल्युको साइन लगाएर लेख्ने। सो जस्तै क्वेसन छ minus 5 less or equal to x less or equal to 7।
यस्तो टाइपको क्वेसन कहिले पनि दियो र एब्सोल्युट भ्याल्युको साइन लगाएर लेख्नुहोस् भनेपछि यसको एउटै तरिका हुन्छ, ध्यान दिएर सुन्नु हैन, बस तरिका बुझ्नुहोस्, तपाईँ जुनसुकै क्वेसन गर्न सक्नुहुन्छ। म यहाँ लेखेर देखाइदिन्छु के तरिका हुन्छ। So a less or equal to x less or equal to b टाइपको कुनै पनि क्वेसन छ। अब यहाँनिर लेस देन लेस देन मात्र पनि हुन सक्छ, ठिक छ। फेरि त्यो साइनमा नजानु, म भनिरहेको छु तपाईँलाई पटक पटक, एउटै हो दुइटै सल्भ गर्ने तरिका। यो ए र बीलाई पहिला जोड्ने, त्यसपछि यसको आधा गर्ने, जोड्ने आधा गर्ने, जुन तपाईँको आन्सर आउँछ त्यो आन्सरलाई हामीले के गर्ने हो, सब्ट्र्याक्सन गर्ने हो। सबैबाट, फर्स्टबाट, बिचबाट, लास्टबाट सब्ट्र्याक्सन गर्ने, मिलिहाल्छ। हाम्रो मेन टार्गेट के हुन्छ थाहा छ यो क्वेसनमा? फर्स्टवाला नम्बर र लास्टवाला नम्बरलाई सेम बनाउने मेन टार्गेट हो। खालि माइनस प्लसको अन्तर हुनु पर्यो, पहिलोवाला नेगेटिभ हुनुपर्छ, लास्टवाला पोजिटिभ हुनुपर्छ, तर नम्बर सेम हुनु पर्यो, ठिक। किनभने -6 less than x less than 6 यदि भयो भने यसलाई डाइरेक्टली लेख्न सकिन्छ absolute value of x less than 6, भर्खर सिकेका थियौँ हामीले, ठिक। सो यो नम्बर सेम बनाउने हाम्रो मेन टार्गेट हो, त्यसको लागि यो लजिक हो। सो कसरी लेख्ने आफ्नो कपीमा, हियर लेख्ने, पहिला ए लेख्नुहुन्छ, ए को भ्याल्यु हो -5, बी को भ्याल्यु के हो +7, यसरी लेख्नुहोस्। देयरफोर नेक्स्ट लाइनमा a plus b by 2 लेख्ने हो हामीले, ए को भ्याल्यु हुन्छ -5, बी को भ्याल्यु हुन्छ 7 अनि डिभाइड बाई 2, यसको एन्सर आउँछ 1 है त। 7बाट 5 घट्छ 2 हुन्छ, 2लाई 2ले भाग गरेर 1 आउँछ। सो यो 1लाई हामीले के गर्ने हो, यो 1लाई सब्ट्र्याक्सन गर्ने हो, ठिक छ। सो यसरी लेख्नुहुन्छ सब्ट्र्याक्टिङ 1 फ्रम इच टर्म, जादु भइहाल्छ। अब हेर्नुहोस् यहाँनिर पहिलो नम्बर के हो -5, -5बाट 1 सब्ट्र्याक्सन गर्ने, बिचबाट पनि 1 सब्ट्र्याक्सन गर्ने, लास्टबाट पनि 1 सब्ट्र्याक्सन गर्ने, सबैबाट गर्नुपर्छ है त। सो यो हुन्छ -6, यो भ्याल्यु x minus 1, यो भ्याल्यु +6, सेम भयो कि भएन हेर्नुहोस्, यसमा फोकस दिनुहोस् त, सेम भयो कि भएन? -6 +6, नम्बर त सेम भयो नि, खालि साइन त अपोजिट आउनै पर्छ, माइनस प्लस। त यसलाई अब हामी लेख्न सक्छौँ देयरफोर गरेर एब्सोल्युट भ्याल्युको साइन दिने, बिचमा के आयो x minus 1, त यसलाई यहाँ हाल्नुहोस् अनि लेस अर इक्वल टु 6, खतम। तपाईँ यसरी सोच्नुहोस् होइन, यदि यो क्वेसन भएको भए के लेख्थ्यौँ यसलाई हामी? पहिला लेख्थ्यौँ हामी -6 लेस अर इक्वल टु बिचको चिज बिचमा, अनि फेरि less or equal to +6। So यसलाई यदि यसरी लेख्न पाउनुहुन्छ भने यो आयो भने ब्याक टु the question जान सकिन्न र? सकिन्छ नि होइन, कुरा त एउटै हो। सो त्यही गरेको हामीले यसमा रिभर्स प्रोसेस है त। बुझ्नु पनि कुरो नि, a plus b by 2, बस यति याद राख्नुहोस् है त। अब यो हेर्नुहोस् के छ यसमा, ए को भ्याल्यु -3, बी को value 9, a plus b by 2 निकालिदिउँ हामीले, त यो हुन्छ -3 प्लस 9 बाई 2। ध्यान दिएर सिम्प्लिफाई गर्नु होला, 9बाट 3 घट्छ यसमा किनभने यो नेगेटिभ छ, 6 भयो, 6 बाई 2 भनेको 3 भयो। 3लाई घटाउनुहोस्, अब त्यो भाषा आफै लेख्नु होला, सब्ट्र्याक्टिङ 3 फ्रम इच टर्म भनेर। So -3 minus 3 less than x minus 3 less than 9 minus 3, त यो हुन्छ -6, यो हुन्छ +6, सेम भयो कि भएन? यो र यो नम्बर हेर्नु सेम भयो। सो एन्सर कति हुन्छ, absolute value of x minus 3, यो जो बिचमा आएको छ, अनि यहाँनिर केवल लेस देनको साइन भएको हुनाले लेस देन अनि 6, सक्यो। छ केही गाह्रो? केही पनि त छैन गाह्रो। यो हेर्नुहोस् थर्ड नम्बरको, यहाँनिर ए को भ्याल्यु छ -4, बी को भ्याल्यु कति छ 1, यो ए हो यो बी हो, जोड्नुहोस् a plus b by 2, त -4 प्लस 1 बाई 2, यो -3 बाई 2 हुन्छ। -3 बाई 2 फ्र्याक्सनमा आयो एक त, अर्को नेगेटिभ पनि आयो, ठिक छ। अब यहाँनिर 12 बजिहाल्छ हाम्रो। अब यसलाई ध्यान दिएर गर्नु होला, नत्र गल्ती हुन्छ। लेख्ने त्यही हो, सब्ट्र्याक्टिङ लेख्नुहुन्छ, सब्ट्र्याक्टिङ ब्राकेटमा -3 बाई 2 यसरी लेख्नु होला है त, नेगेटिभ नम्बर आएपछि। अनि यहाँ फ्रम इच टर्म भनेर लेख्ने। र यसरी लेखिसकेपछि अब ध्यान दिएर सुन्नुहोस् है त। सपोज कसैले तपाईँलाई सोध्यो 4बाट 1 घटाएपछि कति हुन्छ, आन्सर हुन्छ 3। फेरि कसैले यो सोध्यो 4बाट -1 घटाएपछि कति आन्सर हुन्छ, त्यसको एन्सर 3 हुन्न, त्यसको एन्सर 5 हुन्छ। 4बाट -1 घटाउनुलाई यसरी लेखिन्छ, अनि यो माइनस माइनस प्लस हुन्छ, त्यसपछि एन्सर 5 हुन्छ। सो यहाँ पनि त्यही हो, हामी सब्ट्र्याक्टिङ गरिरहेछौँ, तर कसलाई, एउटा नेगेटिभ नम्बरलाई। नेगेटिभ नम्बरलाई सब्ट्र्याक्ट गर्नुको मतलब के हो खासमा, त्यो नम्बर जोडिन्छ, एड हुन्छ, ठिक। सो तपाईँ सब्ट्र्याक्टिङ लेख्नुहुन्छ, तर खासमा हिसाब गर्ने बेलामा यो नम्बर जोडेको देखाउनुपर्छ त्यहाँ। सो हामीले के गर्नु पर्यो, -4 प्लस 3 बाई 2। खासमा यस्तो भएको यो -4बाट हामीले घटाएको हो -3 बाई 2लाई, तर यो माइनस माइनस प्लस भएको हुनाले डाइरेक्टली हामीले प्लस लेखिदिएको यहाँनिर सर्टकट है त। Less or equal to x plus 3 by 2 less or equal to 1 plus 3 by 2 यसरी लेख्ने। कति हुन्छ यो? 4 2 जा 8, minus 8, minus 8 plus 3 भनेको माइनस 5 हुन्छ है त यो। अनि यो हुन्छ 2x, 2x plus 3, LCM लिँदैछौँ हामी, सो 2x plus 3 by 2 हुन्छ। यो हुन्छ 2 1 जा 2, 2 प्लस 3 5 हुन्छ यो, 5 बाई 2। अब यो र यो सेम भयो भन्दैमा डाइरेक्टली एन्सर लेखिदिने होइन है त, यसरी गर्नुपर्छ। हेर्नुहोस्, यो 2, यो 2 र यो 2 काट्नुपर्छ पहिला, एक लाइनर बनाउने यसलाई त minus 5 less or equal to 2x plus 3 less or equal to 5, बल्ल एन्सर आउँछ यसको। Absolute value 2x plus 3 less or equal to 5, खतम, यो पो हो त एन्सर। ठिक छ, गाह्रो केही छैन, बस कहिलेकाहीँ फ्र्याक्सन आए पनि स्टुडेन्ट झुक्किहाल्छन्, त्यही भएर यहाँनिर बताइदिएको। फ्र्याक्सन आएपछि डराउनु पर्दैन, सेमै तरिका हो, खालि त्यहाँनिर यदि नेगेटिभ साइन आएको छ भने केयरफुल हुनु होला, घटाउने त हो तर वास्तवमा माइनस माइनस प्लस हुन्छ, त्यही भएर हामीले एक्चुअली जोडेको चाहिँ देखाउनुपर्छ त्यहाँनिर है त। एक अझ हेर्नुहोस् है त, जस्तै ए को भ्याल्यु माइनस 3 छ, बी को भ्याल्यु माइनस 2 छ, कति हुन्छ a plus b by 2 यसमा? यो हुन्छ, म डाइरेक्ट लेख्छु माइनस 5 बाई 2 हुन्छ, ठिक, 3 र 2 जोडिन्छ अनि divide by 2, minus 5 by 2, same आयो अहिले जस्तै। Subtracting minus 5 by 2 from each term भनेर लेख्नु होला भाषा, तर नेगेटिभ नम्बर हो यो त, त्यसो भए के गर्नुपर्छ हामीले जोडेको देखाउनु पर्यो है। सो के लेख्नु पर्यो, minus 3 plus 5 by 2 less or equal to x plus 5 by 2 less or equal to minus 2 plus 5 by 2, और ओके एलसीएम लिनुहोस्। So minus 3 into 2 minus 6, minus 6 plus 5 minus 1 by 2 less or equal to 2x plus 5 हुन्छ यो, 2x plus 5 by 2 less or equal to 2 into 2 minus 4, minus 4 plus 5 भनेको 1, 1 बाई 2, ठिक। त 2 2 2 कट गर्नुहोस्, एक लाइनमा कति बस्यो, minus 1 less or equal to 2x plus 5 less or equal to 1, same भयो नि होइन यो दुइटा, त एन्सर के हुन्छ यसको, absolute value of 2x plus 5 less or equal to 1, ठिक। सजिलो हेर्नुहोस्, केही गाह्रो छैन, एक्जाममा सोधिरहेको छ यो त, कन्टिन्युसली आयो हुन्छ है त यो। र अब तपाईँको अन्डरस्ट्यान्डिङको लागि यहाँनिर चारवटा क्वेसन छन्, ए बी अनि यसमा पनि ए बी गर्नु होला, गल्ती नगर्नु होला, गल्ती चाहिँदैन यहाँनिर, सहीसँग गर्ने अब, ठिक छ, ध्यान दिएर गर्नु होला। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको कुरा सबै तपाईँले राम्रोसँग बुझ्नुभएको होला। प्र्याक्टिस गर्दै जानुहोस् है, अनि ध्यान दिएर हेर्नु होला पुरै भिडियोलाई, त्यो बिचमा स्किप गर्दै हेर्नुहुन्न है, फेरि कहीँनिर केही कुरा छुटिहाल्छ, जहाँनिर कन्फ्युजन हुन्छ एकछिन रोक्नुहोस्, रिवाइन्ड गर्नुहोस्, फेरि हेर्नुहोस्, भिडियोबाट पढ्नुको फाइदा त्यही हो है। अब नेक्स्ट भिडियोमा हामी रिलेसन्स एन्ड फङ्सन्सको बारेमा पढ्नेछौँ। Until then take care, stay safe है त।